नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 4 मङ्सिरमा संघ र प्रदेशको चुनाव एकै चरणमा गर्ने मन्त्रिपरिषदको निर्णय। चुनावका लागि आइतबारबाट नै राजनैतिक दल दर्ता प्रक्रिया सुरु हुने। सरकारप्रति धेरै अविश्वास रहेको एसपीपी बारेमा भीम रावलको टिप्पणी। सवारी साधनको नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्न बारको माग। आगामी मङ्सिर 4 मा हुने चुनावमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने। आगामी बैठकमा महाभियोगको विशेष छलफल हुने उपसभामुख पुष्पा भूषालको भनाई। कांग्रेसका नेता विमलेन्द्र निधि र भारतका सडक परिवहनका मन्त्रीबीच भेटवार्ता। पहिरोले बिजुलीको पोल ढल्दा बेसी सहर चामे सडक अवरुद्ध। पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग राख्दै अखिल क्रान्तिकारीको प्रदर्शन। सप्तकोशी ब्यारेजको सबै ढोका खुल्ला गर्न अन्य राशिको माग। अमेरिकालाई साम्राज्यवादी गतिविधि रोक्न विप्लवको आग्रह। झरीमा रोज्दै प्रदर्शनमा उत्रिए मिटर ब्याजी पीडितहरू। भोलिदेखि सर्वोच्च अदालत शुक्रबार पनि पूरा समय सञ्चालन हुने। बाबुको रोल खेल्न नमानेका राजेश हमालद्वारा आफ्नो उमेर बाबुको रोलमा खेल्ने नभएको भनाई। चीनद्वारा ब्यालिस्टिक क्षेपणास्त्र प्रहार र 54 करोड खर्च गरिएको गौतम बुद्ध रङ्गशाला अल्पत्र, चौरमा झाडी, फलाममा खिया। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गते गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको हो। यसअगाडि बुधबार बसेको सत्तारूढ गठबन्धनको शीर्ष नेताको बैठकले मङ्सिर 4 मा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन गर्न सहमति जनाएका थिए। मङ्सिर 4 गते हुने संघ र प्रदेशको निर्वाचनको लागि निर्वाचन आयोगले आइतबारबाट राजनैतिक दल दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावका लागि आइतबारदेखि नै दल दर्ता प्रक्रिया सुरु गर्ने जानकारी दिनुभएको हो। संविधानको धारा 271 अनुसार राजनैतिक दल दर्ता गर्नुपर्ने तदनुसार आइतबारदेखि नै प्रक्रिया प्रारम्भ गरेर छिटै नै यसलाई सम्पन्न गर्छौं। उहाँले भन्नुभयो, 7वटा प्रदेशमा कुन कुन दलले भाग लिन्छन् र संघीय निर्वाचनमा कुन कुन दलले भाग लिन्छन् भन्ने कुरा भदौको पहिलो हप्ताभित्र नै गरिसक्छौं। निर्वाचनमा भाग लिन चाहने दलहरूले दल दर्ताका लागि आयोगले तोकेको समयमा नै तोकिएका ढाँचामा आयोग समक्ष निवेदन दिनुपर्ने कानूनी व्यवस्था रहेको छ। नेकपा एमालेका नेता भीम रावलले सरकारप्रति धेरै नै अविश्वास रहेको बताउनु भएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको व्यवहारप्रति सरकारप्रति अविश्वास पैदा भएको पनि उहाँको भनाइ छ। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन समितिको आजको बैठकमा रावलले एसपीपीसँग सम्बन्धित कागजातहरू संसदमा माग गर्दा परराष्ट्र मन्त्री खड्काले आफूहरूलाई अविश्वास गरेर नदिएको बताउनुभयो। परराष्ट्र मन्त्रीज्यूले संसदमा दिनुभएको जवाब मैले सुने, उहाँले भन्नुभयो र भन्नुभयो, सरकारको तर्फबाट पत्र पठाइसकेपछि पत्र माग्नु भनेको सरकारप्रति कता कता अविश्वास हो। पूर्व मन्त्री रावलले भन्नुभयो, कता कता होइन, धेरै अविश्वास छ। किनभने अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी हुँदैनौँ भन्नका लागि कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्नु पर्यो, स्वाभाविक रूपमा विश्वासको वातावरण हुन्छ। उहाँले अगाडि भन्नुभयो, संसदलाई आफै पत्र नदिने अनि भन्ने चाहिँ सरकारलाई विश्वास नगरेको, उहाँले संसदलाई विश्वास गरेको खै त भनेर प्रश्न गर्नुभयो। सरकार र संसदप्रति उत्तरदायी नभएको पनि उहाँले जिकिर गर्नुभयो। संसद सरकारप्रति उत्तरदायी हुँदैन, जनताको जिम्मेवारबाट आफूहरूले यहाँसम्म आइपुगेको बताउँदै उहाँले आफूहरूले नै संवैधानिक मन्त्रालय चलाएको र संवेदनशील निर्णयहरूमा सहभागिता जनाएको बताउनुभयो। नेपाल बार एसोसिएसनले सवारी साधनको नम्बर प्लेटमा नेपाली भाषा मात्रै प्रयोग गर्न सरकारसँग माग गरेको छ। एम्बोस नम्बर प्लेटमा रोमन अंग्रेजी लिपि प्रयोग भएकोमा आपत्ति जनाउँदै बारले नेपाली भाषा प्रयोग गर्न आग्रह गरेको हो। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने मातृभाषालाई राष्ट्रभाषा भनिन्छ भन्ने व्यवस्था छ। धारा 7 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने व्यवस्था छ। संविधानमा प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रिय भाषालाई प्रदेश कानून बमोजिम प्रदेशको सरकारी कामकाजको भाषामा निर्धारण गर्न सक्ने व्यवस्था छ। बारले संविधानमा रहेका यी व्यवस्थालाई उद्धृत गर्दै अंग्रेजीको साटोमा नेपाली लिपि प्रयोग गर्न माग गरेको हो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले समयमा नै विद्युतीय मतदान मेसिन नदिएका कारण 4 मङ्सिरको चुनावमा प्रयोग हुने सम्भावना नभएको बताइएको छ। निर्वाचन आयोगले विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भए असार मसान्तरभित्र उपलब्ध गराइदिन सरकारलाई आग्रह गरेको थियो। यसपालि विद्युतीय भोटिङ मेसिनको सम्भावना रहने हामीले असार मसान्तरभित्र नै आयोगलाई विद्युतीय भोटिङ मेसिन उपलब्ध गराइदिन आग्रह गरेका थियौँ, तर सरकारले उपलब्ध गराउन सकेन, उहाँले भन्नुभयो। बिहिबारको मन्त्रिपरिषदको बैठकले 4 मङ्सिरमा नै एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने घोषणा गरेको थियो। प्रतिनिधि सभाका उपसभामुख पुष्पा भूषाल गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको संसदको यही अधिवेशनमा नै अगाडि बढाउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले महाअभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाको बैठकमा महाअभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी महाअभियोगको समितिमा संसदबाट प्राप्त सुझाव अभियोगलाई पठाउन सहमति गराइने बताउनु भएको हो। उपसभामुख भूषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। जबरा विरुद्धको महाअभियोगका लागि समिति गठन भइसकेको भन्दै उहाँले समितिले आफ्नो काम सुरु गर्नु पूर्व नै संसदमा यसमाथि पनि छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले संसदमा प्राप्त सुझावलाई समितिमा पठाउनका लागि पनि महाअभियोगलाई कार्यसूची राखेर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग समितिबाट जति चाँडो संसदमा आउँछ त्यति नै छिटो यो विषयको टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र भारतका सडक परिवहन मन्त्री नितिन गडकरीबीच नेपालको भौतिक पूर्वाधार निर्माणका विषयमा छलफल भएको छ। सडक परिवहन मन्त्री गडकरीको निवासमा बुधबार राति भएको आधा घण्टा लामो छलफलका क्रममा कांग्रेस नेता निधिले भारत सरकारले निर्माण कार्यका लागि अगाडि बढाएको अयोध्या भिट्ठाभोड 4 लेन सडक भारतको मधुबन जिल्लाको गिरिराजस्थान फुलहर हुँदै नेपालको जटही सीमासम्म थपेर निर्माण गर्न आग्रह गर्नुभएको छ। निधिको आग्रहपछि मन्त्री गडकरीले तत्कालै मन्त्रालय र सडक विभागका अधिकारीहरूलाई टेलिफोन गरेर जटही सीमा समक्ष थप सडक निर्माणको लागि मन्त्रालयको कार्यक्रममा राख्न निर्देशन दिनुभएको हो। जटही जनकपुर ढल्केवर 6 लेनको सडक निधि भौतिक पूर्वाधार मन्त्री भएकै बेलामा सम्पन्न भएको थियो। बाढी र पहिरोका कारण बिजुलीको पोल ढल्दा लमजुङ मनाङ जोड्ने बेसी सहर चामे सडक अवरुद्ध भएको छ। उक्त सडक खण्ड अन्तर्गत मर्स्याङदी गाउँपालिका 4 रामबजारमा बिहिबारबाट नै सडक अवरुद्ध भएको डुम्रे बेसी सहर चामे योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर पुरुषोत्तम अधिकारीले जानकारी दिनुभयो। सडकमाथिबाट खसेको पहिरो र पहिरोले सडकमा रहेको बिजुलीको पोल ढालेपछि सडक अवरुद्ध भएको र यात्रुहरू अल्पत्रमा परेको उहाँको भनाइ छ। अधिकारीले भन्नुभयो, पहिरो आएको छ र बिजुलीको पोल हटाउन प्राधिकरणलाई भनेका छौँ। पोल हटिसकेपछि ढुङ्गामाटा हटाएर सडक सञ्चालन गरिनेछ। 65 किलोमिटर उक्त सडक अवरुद्ध हुँदा विशेष गरी मनाङवासीलाई बढी असर परेको छ। यता गैरातीबाट अवरुद्ध भएको डुम्रे बेसी सहर सडक खण्ड भने सञ्चालनमा आइसकेको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग राख्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। क्रान्तिकारीको केन्द्रीय समितिले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। अन्तर्राष्ट्रिय बजारमा भारी मात्रामा मूल्य घट्दा पनि नेपाल आयल निगमले भने घटाउनका लागि आनाकानी गरेको भन्दै क्रान्तिकारीले नेपाल आयल निगमको कार्यालय अगाडि दबावमूलक विरोध प्रदर्शन गरेको हो। आयल निगमले भने भारतबाट मूल्य घटेर आए पनि निगमको घाटा कायम रहेकाले तत्काल पेट्रोलियम पदार्थको मूल्य नघट्ने जनाएको छ। एमालेको भातृ संगठन अन्य राष्ट्रले सप्तकोशीको ब्यारेजको सबै ढोका खुल्ला गर्न आग्रह गरेको छ। भारतले सबै ढोका नखोलेका कारण नै कोशी आसपासमा खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा परेको भन्दै अन्य राष्ट्रले विज्ञप्ति मार्फत सबै ढोका खुल्ला गर्न आग्रह गरेको हो। कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बलिसक्दा पनि भारतले सबै ढोका नखोलेका कारण कोशी आसपासमा खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा परेको छ। अध्यक्ष सुनिता बरालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बाढी र डुबानका कारण ठूलो संख्यामा मानिसहरू घरबारविहीन भएका छन्।
ठूलो संख्यामा कृषि उपज एवं आर्थिक तथा भौतिक संरचनाहरूमा क्षति पुगेको छ। पीडित नागरिकहरू यातायात, विद्युत, खानेपानी जस्ता अति आवश्यक वस्तु र सेवाको उपयोग गर्नबाट वञ्चित भएका छन्। प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न सकिने विकल्प हुँदाहुँदै पनि त्यसतर्फ गम्भीर नहुने सरकारी उदासीनताका कारण पनि दिन प्रतिदिन ठूलो मात्रामा क्षति हुँदै गएको र सरकारले कूटनीतिक पहल मार्फत कोशी ब्यारेजका सबै ढोका खुलाउन पहल यथाशीघ्र गरियोस् विज्ञप्तिमा भनिएको छ। कोशीको बाढीबाट हुने सम्भावित क्षति न्यूनीकरण गर्नका लागि गोताखोर सहितको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली तयारी अवस्थामा राख्न पनि नेरासिबीले आग्रह गरेको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकालाई द्वन्द्व र अशान्ति गर्ने साम्राज्यवादी गतिविधि रोक्न आग्रह गर्नुभएको छ। विप्लव नेतृत्वको अन्तर्राष्ट्रिय विभागले जारी गरेको विज्ञप्तिमा अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले चीनको अनुमति बिना नै ताइवान भ्रमण गरेर द्वन्द्व निम्ताउन खोजेको उल्लेख गरेको जनाइएको छ। विश्वका सबै देशहरूले ताइवानलाई चीनको भूमिका मानिरहेको सन्दर्भमा एक चीन एक नीति विपरीत पेलोसीले भ्रमण गरेको विप्लवले बताएको छ। यो भ्रमणले चीन र ताइवानबीच थप द्वन्द्व मात्रै चुलिएको छैन। एक स्वाधीन राष्ट्रमाथि अमेरिकी साम्राज्यवादले आफ्नै पुरानो चरित्र फेरि नाङ्गो रूपमा नै विश्व सामु देखाएको छ, विज्ञप्तिमा उल्लेख छ। आफ्नो माग सुनवाई नभएको भन्दै नवलपरासी सुस्ताका मिटर ब्याजी पीडितहरू पुनः काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले झरीमा रुच्दै माइतीघर मण्डलामा धरनामा बसेका हुन्। भूमिहीन बनाइएका किसान मजदुरको जमिनको तमसोको फिर्ता दिनुपर्ने, बढी लिएको पैसा फिर्ता गर्नुपर्ने माग राख्दै उनीहरू 3 दिनदेखि धरनामा बसिरहेका छन्। यसअगाडि गृह मन्त्रालयसँग भएको वार्तापछि 16 दिनसम्मको धरना स्थगित गरेर उनीहरू घर पुगेका थिए। मन्त्रालयको छलफलपछि घर फर्के पनि आफूहरूको समस्या समाधान नभएको उनीहरूको गुनासो रहेको छ। सर्वोच्च अदालत अब शुक्रबार पनि पूरा समय सञ्चालन हुने भएको छ। अदालत प्रशासनले बिहिबार एक सूचना जारी गर्दै सर्वोच्चमा शुक्रबार पनि अरू बार सरह नै पूरा काम हुने जनाएको छ। सर्वोच्च अदालतमा रहेको पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजना अनुरूप गत असार 22 गते बसेको अदालतको पूर्ण बैठकले शुक्रबार पनि पूरा समय कार्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। सोही बमोजिम साउन 20 गतेदेखि शुक्रबार पनि अरू बार सरह अदालत सञ्चालन गर्न लागि जनाइएको छ। अभिनेता राजेश हमाल सेन्स अफ ह्युमरले पनि चर्चामा आउँछन्। उनीमाथि जति जोक्स र मिम बने सायदै अरू कलाकारहरूको बनेका छैनन्। उनी बुधबार टिभी रियालिटी सो मेरो डान्स कप युएस सिजन 4 को अतिथि बनेर पुगे। त्यसक्रममा उनले सञ्चारकर्मीसँग क्याजुअल भलाकुसारी पनि गरे। भलाकुसारीको विषयमा आफूलाई बाउको रोलको लागि गरिएको प्रस्तावदेखि भुवन केसी र आफ्ना जोक्ससम्म सुनाए। साथै उनले एकपटकको नेपाली सधैँको लागि नेपाली हुने भन्दै विदेशमा रहेका नेपालीको मन जित्ने पनि प्रयत्न गरे। छड्के दुई सहित केही फिल्ममा उनलाई बाउको रोलको अफर आएको खबर बाहिरिएको थियो। 50 लाख रुपियाँ पारिश्रमिक प्रस्ताव गर्दा पनि उनले रोल गर्न नमानेको जनाइएको थियो। यसबारेमा सोधिएको कमेन्टमा हमालले केही व्यङ्ग्य मिश्रित यथार्थ खुलाए। उनले भने, बाबु त हुन्छु तर म बा आमाको बाबु हुन्छु, छोरा छोरीको होइन। के यो बाउ बन्ने उमेर हो? उनले प्रश्न गरे। हमालको यो कटाक्षभित्रमा उनको मर्म पनि अवश्य लुकेको छ। जीवनभर नायकको भूमिका निर्वाह गरेका हमाल अझै पनि अन्य चरित्रमा आफूलाई रूपान्तरण गर्न मनोवैज्ञानिक रूपमा तयार छैनन् भन्ने संकेत यसले दिएको छ। उनले यसमाथि थप्छन्, भूमिका के हो त्यो भन्दा पनि भूमिका राम्रो छ र सशक्त छ, सेन्टर क्यारेक्टर छ। त्यसले चलचित्रमा गहन भूमिका निर्वाह गर्ने मौका पाएको छ भनेपछि त कलाकारहरूले जुन भूमिका पनि गर्छ नि त्यसमा सशक्त हुनु पर्यो नि, उनको भनाइ छ। सोही क्रममा हमालले आफ्ना समकालीन अभिनेता भुवन केसीलाई चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सुझाव दिए। चीनले सैन्य प्रशिक्षणको दौरानमा ताइवानको उत्तरपूर्वी र दक्षिण पश्चिम तट छेउको पानीमा कैयौं डोङफेङ ब्यालिस्टिक क्षेपास्त्र प्रहार गरेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। ताइवानको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै रोइटर्सले स्थानीय समयअनुसार 1:56 जाँदा क्षेपास्त्र प्रहार गरेको जानकारी दिएको हो। डोङफेङ ब्यालिस्टिक क्षेपास्त्र चिनिया जनमुक्ति सेनाले प्रयोग गर्दछन्। ताइवानको रक्षा मन्त्रालयले क्षेपास्त्र प्रहार भए सँगसँगै आफ्नो क्षेपास्त्र प्रतिरक्षा प्रणालीलाई तयारी अवस्थामा राखेको जानकारी दिएको छ। यसअगाडि सन् 1996मा पनि बेजिङ र ताइपेई बीच तनाव हुँदा चीनले ताइवान नजिकै क्षेपास्त्र प्रहार गरेको थियो। विज्ञहरूले चीनले ताइवानको आकाशमाथिबाट क्षेपास्त्र प्रहार गर्न सक्ने अनुमान गरेका छन्।
चितवनमा निर्माणको चरणमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला अल्पत्र अवस्थामा पुगेको छ। रंगशाला निर्माणको नेतृत्व लिएको धुर्म सुन्तली फाउन्डेसनले आर्थिक संकटका कारण काम गर्न नसकेको बताउँदै निर्माणबाट अलग भएपछि रंगशाला अल्पत्र बनेको हो। जिल्लाको भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला अल्पत्र अवस्थामा पुगेको 11 महिना भएको छ। अल्पत्र अवस्थामा पुग्दा बनेको संरचना पनि बिग्रन थालेको छ। हास्य कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले 74 चैतमा आम नागरिकबाट आर्थिक सहयोग जुटाएर क्रिकेट रंगशाला बनाउने घोषणा गरेका थिए। उनीहरूले 75 साल माघ 16 गतेदेखि रंगशाला निर्माणको काम सुरु गरेका थिए। रंगशालाको भौतिक प्रगति 35% पुगेको थियो। 30,000 जनाको क्षमताको हुने रंगशालामा 3,000 दर्शकले बसेर हेर्न मिल्ने प्याराफिटको पहिलो चरणको काम सकिएको थियो। प्याराफिट 286वटा पिलर उठाइएको छ। प्याराफिट तयार भएर भिआइपी टावर बनाउन थालिएको थियो। टावर 1को पिलर उठाइसकेर बिम ढलान भएको थियो। 8वटा पिच बन्न बाँकी थिए। दोस्रो टावरको काम गर्दै गर्दा धुर्म सुन्तली फाउन्डेसनले रंगशालाको निर्माणको चरणबाट बाहिरिएको हो। फाउन्डेसनले हात झिकेपछि महानगरले त्यसको औपचारिक स्वामित्व लिएको छैन। सरकारले भने रंगशाला निर्माणका लागि बजेट छुट्याएको भए पनि कसको नेतृत्वमा कसले कसरी काम गर्ने भन्ने टुङ्गो लगाएको छैन। लाखौं खर्चेर ल्याइएको दुबो काम नलाग्ने भएको छ। मैदानमा झाडी पलाएको छ। बनेका संरचना पिल्लरमा फलाममा खिया लाग्न सुरु भएको छ। रंगशाला निर्माण स्थलमा बनाइएका संरचना निरन्तरको वर्षाले केही बिग्रिएका छन् भने केही बिग्रिदो अवस्थामा रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।